इनीसा विक जस्टिस रे, प्लिज। यो एकदमै सेन्सिटिभ कुरा हो, यसमा मजाक हुँदैन। जस्टिस पाउनै पर्छ। जस्टिस मात्रै होइन, बलात्कारीलाई त फाँसीको सजाय संविधानमा अब फाँसीको सजाय हुनुपर्छ, त्यसपछि मात्र हुँदैन बलात्कार। तिमीहरू के कुरा छौ? यहाँ त डर नभएर पो त, डर हुने खालको कानुन हुनु पर्यो नि त बाबु। फाँसी, सिधै फाँसी। जसले बलात्कार गर्छ सिधै फाँसी लगाइदिने हो बाबु, सिधै। म यस्तो कानुन सानुन बनाउने कानुन मन्त्री भयो भने त मेरो संविधानमा त सिधै बलात्कारीलाई त फाँसी हो, सिधै झुन्डाउने नै हो बाबु। त्यो no mercy, no mercy, forgiveness नै छैन क्या तिनीहरूको। त्यो जुन हरकत छ नि, तिनीहरूलाई फर्गिभनेस नै छैन। इनिसाले पनि जस्टिस पाउनै पर्छ। र फेरि त्यसपछि पनि भएको छ, फेरि नेपालगञ्ज हो है कहाँ, एकजना 12 वर्षको महिलामाथि। सबैलाई झुन्डाउनै पर्छ बाबु, सबको अगाडि झुन्डाउने। अनि त्यसपछि डर भन्ने कुरा अनि बल्ल पैदा हुन्छ, सबैले थाहा पाउँछ ओए झुन्डाउने रहेछ भन्ने हुन्छ। अनि त्यसपछि बल्ल गर्दैन। जबसम्म झुन्डाउने फाँसी दिने प्रथा हुँदैन तबसम्म होइन त। इनीसा विक जस्टिस रे, प्लिज। यो एकदमै सेन्सिटिभ कुरा हो, यसमा मजाक हुँदैन। जस्टिस पाउनै पर्छ। जस्टिस मात्रै होइन, बलात्कारीलाई त फाँसीको सजाय संविधानमा अब फाँसीको सजाय हुनुपर्छ, त्यसपछि मात्र हुँदैन बलात्कार। तिमीहरू के कुरा छौ? यहाँ त डर नभएर पो त, डर हुने खालको कानुन हुनु पर्यो नि त बाबु। फाँसी, सिधै फाँसी। जसले बलात्कार गर्छ सिधै फाँसी लगाइदिने हो बाबु, सिधै। म यस्तो कानुन सानुन बनाउने कानुन मन्त्री भयो भने त मेरो संविधानमा त सिधै बलात्कारीलाई त फाँसी हो, सिधै झुन्डाउने नै हो बाबु। त्यो no mercy, no mercy, forgiveness नै छैन क्या तिनीहरूको। त्यो जुन हरकत छ नि, तिनीहरूलाई फर्गिभनेस नै छैन। इनिसाले पनि जस्टिस पाउनै पर्छ। र फेरि त्यसपछि पनि भएको छ, फेरि नेपालगञ्ज हो है कहाँ, एकजना 12 वर्षको महिलामाथि। सबैलाई झुन्डाउनै पर्छ बाबु, सबको अगाडि झुन्डाउने। अनि त्यसपछि डर भन्ने कुरा अनि बल्ल पैदा हुन्छ, सबैले थाहा पाउँछ ओए झुन्डाउने रहेछ भन्ने हुन्छ। अनि त्यसपछि बल्ल गर्दैन। जबसम्म झुन्डाउने फाँसी दिने प्रथा हुँदैन तबसम्म होइन त।